अहिलेको अन्तरिम सरकारले, अहिलेको जेन्जीहरूको सरकारले पनि रवि लामिछानेज्यूलाई न्याय दिन्छ भनेर हामीले विश्वास गर्नु भनेको चाहिँ मेरो विचारमा व्यर्थ जस्तो लाग्छ। किनभने दिँदैन। यो सरकार र पुरानो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकार एउटै नै हो, यसमा केही फरक छैन। तिनीहरू भनेको पुरानो पार्टीहरू भयो, पुरानो काङ्ग्रेस र एमाले भयो, त्यही भएर उनीहरू अलिकति फरक देखेला। र अहिले बनेको जेन्जीले बनाएको ओम प्रकाश अर्याल गृहमन्त्री, बालेनले बनाएको गृहमन्त्री हैन, र सुशीला कार्की त्यही जेन्जीहरूमा घुसपेट भएर त्यो जेन्जीहरूको कार्यकर्ताहरूले नै, आन्दोलनकारीहरूले नै बनाएको सुशीला कार्की पूर्व न्यायाधीश, काङ्ग्रेसको पार्टीको मान्छे है। अनि के फरक भयो त? फरक केही छ? मैले त्यसमा फरक केही पनि देखिनँ साथी हो, अलिकति पनि मैले फरक देखिनँ है। ल तपाईँहरू आफै भन्नुहोस्, एउटा निर्दोष व्यक्तिलाई यत्रो समयसम्म जेलमा थुन्नु भनेको कुन चाहिँ संविधान र कुन चाहिँ कानुनमा लेखिएको छ? त रवि लामिछानेलाई दोषी करार गरेरै जेल हालिदेऊ, फाँसीको सजाय नै देऊ। तिमीहरूको नैतिकता र तिमीहरूको संविधानमा यही लेखेको छ भने फाँसीको सजाय नै देऊ, नत्र इज्जत साथ उहाँलाई रिहाई गर, रिलिज गर, रिहाई गर क्या, उहाँलाई छोडिदेऊ क्या। अनि ओरिजिनल सहकारी ठगहरू चाहिँ काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू आज खुल्ला रूपमा बाहिर छाती खुल्ला र हिँडिरहेको छ। त्यो गरिब जनताले मकै पोलेर बाटोको पेटीमा बसेर मकै पोलेर हैन, सब्जी बेचेर, भारी बोकेर, अलि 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 गरेर बचाएर सहकारीमा जम्मा गरेको पैसाहरू ठग्ने ठगहरू काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू हैन, काङ्ग्रेस एमालेको नेताहरूले ठगेको छ। अनि तिनीहरूलाई समात्न चाहिँ छैन, समात्न चाहिँ सक्दैन यो सरकारले। अनि एउटा व्यक्ति रवि लामिछानेज्यूलाई चाहिँ लगेर जेलमा हालेको छ, सजाय दिइरहेको छ। अनि जीवी राई भन्ने जन्तु कहाँ छ होला? जीवी राईलाई किन समात्न सकिरहेको छैन? अनि है धनराज गुरुङलाई, काङ्ग्रेसको उपसभापतिलाई धनराज गुरुङलाई किन समात्न सकिरहेको छैन? अनि काङ्ग्रेसको माया राईलाई किन समात्न सकेको छैन? एमालेको ऋषिकेश राज पोखरेललाई, उनीहरूको दुईटै श्रीमान र श्रीमतीलाई किन समात्न सकेको छैन? नम्र तरिकाले बोल्यो भने मलाई बोल्न आउँदैन, कडा तरिकाले बोल्यो भने मात्रै बोल्न आउँछ। त्यसैले यस्ता ओरिजिनल सहकारी ठगहरूलाई किन आज सरकारले बचाएर राखेको छ? किन होला? हामीसँग सहकारी ठग्ने ठगहरूको प्रमाण पनि छ। रवि होइन, काङ्ग्रेस एमाले अनि केही साथी माओवादीका साथीहरू पनि छन्। तिनीहरूलाई किन अनुसन्धानमा ल्याउन सक्दैन? यिनीहरूलाई किन समात्न सक्दैन? यिनीहरूलाई किन जेल हाल्न सक्दैन? किन जेल हाल्न सक्दैन यो सरकारले? आज हाम्रो माग र हाम्रो माग, हामीले यो सरकारलाई केही कुराको माध्यमद्वारा आग्रह गरेको चाहिँ ओरिजिनल सहकारीलाई समात न। अनि यो नाटक र रोइलो किन देखाउनु? के मिडियामा टिआरपी पाउनलाई, जनताको सिम्पथी पाउनलाई, जनताबाट सिम्पथी पाउनलाई हो कि जनताले ओहो यो सरकार त राम्रो रहेछ, जेन्जीले बनाएको सरकार राम्रो रहेछ, बालेनले बनाएको गृहमन्त्री एकदम राम्रो हैन, जेन्जीले बनाएको सुशीला कार्की राम्रो भनेर के जनताले सपोर्ट गर्छ भनेर हो? एउटा निर्दोष व्यक्तिलाई तिमीहरूले चाहिँ जेलमा थुनिराख्ने अनि सुशीला कार्की मिडियामा आएर सहकारी ठग रवि नै हो भनेर भन्ने, अनि यस्तो प्रधानमन्त्री, यस्तो गई गुज्रेको खत्तम प्रधानमन्त्रीले अनि देश चलाउँछ, देश बनाउँछ भनेर आशा गर्ने तपाईँहरूले? अनि बालेनले षड्यन्त्र गरेर रविलाई फेरि जेलमै सडाउने, यो फागुन 21 गतेसम्म जेलमै सडाउने भन्ने यिनीहरूको जुन सोच छ, जुन यो षड्यन्त्र भइरहेको छ, अनि के बालेनलाई अब हामी विश्वास गरेर फेरि भोट दिनुहोस् भनेर हामीले प्रचार गरिदिनु पर्ने?
हामीले सबै नेपाली जनतालाई आग्रह गरिदिनु पर्ने, आग्रह गरिदिनु पर्ने। के लाग्छ यहाँ? के लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई के सही लाग्छ भने यो भिडियो लाइक र कमेन्ट गर्नु होला, होइन? बालेनलाई नै के भोट दिनुपर्ने हामीले? अब कदापि हुँदैन। बरु कसैलाई भोट नदिने, बरु कसैलाई भोट नदिने, बालेन जस्तो राष्ट्रघातीलाई भोट दिनुभन्दा। अनि भनिरहेछ एउटा फ्याउरा फ्याउरीहरू अहिले बोलिरहेछ कि अब कुरै नबुझिकन राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले बालेन र हर्कलाई विरोध गर्यो भनेर। म तिनीहरूलाई भन्न चाहन्छु, तिमीहरू कान खोलेर सुन है भाइ बहिनीहरू हो है, हामीले कहिल्यै पनि बालेन र हर्कको विरोध गरेको छैन, हामीले सपोर्ट गरेकै व्यक्तिहरू सपोर्ट गर्दै आएको हो। तर एउटा कुरा चाहिँ के भन्छु भने नि, यस्तै यस्तै व्यवहार गरिराख्यो भने नि विरोध मात्रै होइन कि रोडमा घिसारेर आर्जु र देवालाई कुट्ने दिन आउँछ सुशीला कार्कीको र अहिलेका नयाँ शक्तिहरूदेखि है। अनि जेन्जीहरूले जुन विध्वंस मचायो नि त्यो चाहिँ फेरि दोस्रो जेन्जीहरूले गर्यो भने नि साँच्चै नेपालमा कोही पनि रहँदैन है फेरि, त्यो पनि सोच्दा हुन्छ। अनि अहिले मिडियामा यो सानो भाइ हो कि सानो कान्छा भन्ने एउटा व्यक्ति छ रहेछ, त्यो अलिकति फोटो पनि देखेको हामीले। अहिले मिडियालाई सिधा कुरा जनता चलाउने मिडियालाई त्यहाँनिर फोन गरेर धम्की दिइरहेको छ रहेछ क्या, होइन? भनिरहेको रहेछ शेरबहादुर देवाको घरमा जलेको पैसाको भिडियो रेकर्डिङ नगर, डिलिट गरिदेऊ, त्यो त्यसमा होइन भनेर झुटो कुरा बनाइदेऊ, यो झुटो हो भनेर त्यो कुरा बोलिदेऊ, मिडियाले भिडियो बनाएर हालिदेऊ भनेर भनेको रहेछ, धम्की दिइरहेको रहेछ है। त्यो जलेको पैसा चाहिँ शेरबहादुर देवाको घरको होइन भनिदेऊ भनेर। अनि यस्ता गुन्डाहरू, काङ्ग्रेसले यस्तो गुन्डाहरू पालेर राखेको छ, एमाले यस्तो गुन्डाहरू पालेर राखेको छ, अनि भुत्रोको यो देश बन्छ। अब भ्रष्टहरू, अब राजावादी भन्ने एउटा व्यक्ति मैले हिजो भेटेको थिएँ राति, राजाको एउटा खोल ओढेर राजाको भनेर राजा नै हो पिता भनेर भन्ने। अनि पहिला आजभन्दा 15-16 वर्ष अगाडि तिनीहरू व्यक्ति नै हुन्, 10 वर्ष अगाडि राजालाई खेदाउने ज्ञाने चोर देश चोर भनेर भन्ने, त्यत्रो जनताहरूलाई आन्दोलन गर्दा त्यत्रो जनताहरूको रगत बगाएर यिनीहरूले आन्दोलन गरेर राजा हटाउने, अनि अहिले राजा चाहियो भन्दै आउने कुन चाहिँ मुखले भन्दैछ क्या यिनीहरूले, होइन? तिनीहरू व्यक्ति नै थिएन त ज्ञाने चोर देश चोर भन्ने, पहिला राजाकै विरोध गरेर राजालाई खेदाउने, अनि अहिले आएर भन्ने राजा चाहियो राजा चाहियो। अचम्म छ यार यो संसार। मलाई त आश्चर्य र अचम्म लागिरहेको छ यो संसार देखेर नै। नेपाली जनताहरू साँच्चै नै भने मैले पहिले पनि भन्दै आउँदै थिएँ होइन, गणेशमानले मर्नुभन्दा अगाडि नेपाली जनताहरू भेडा हो भनेको थियो। मलाई अब अहिले जस्तोको जस्तै लाग्दैछ, सबै होइन है, केही जनताहरू। अरे बाबा यार, हामीले त मागेको यही छौँ कि निर्दोष व्यक्तिलाई, म फेरि कसैको झोले होइन, रवि लामिछाने झोले पनि होइन, उहाँको पार्टीको सदस्य पनि होइन, होइन, मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन, होइन, मेरो कोही पनि पर्दैन। तर हामीले के भनेको भन्दाखेरि रवि लामिछानेलाई रिहाई गरिदेऊ, देश बनाउन देऊ, मौका देऊ, गर्न देऊ न, देश बन्छ भने किन हामी उयो गर्ने? हाम्रो पुस्ताहरू यसरी खाडी मुलुक विदेशमा आउनु पर्दैन, गुलामी अरूको गर्नु पर्दैन भने देश बनाउनु देऊ न, के बिग्रेको छ? हामीले त्यही माग त गरे हो र हामीलाई गाली गरिरहेको छ। अनि भेडाहरूले, अनि मैले के भन्छु भन्दाखेरि नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा, कालापानी होइन, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्गर भन्ज्याङ, दार्चुला होइन, यस्तो भूभागहरू राजाको पालोमै काङ्ग्रेस र एमाले सदनबाट पास गरेर बेचेको होइन, होइन, दिएको होइन भारतलाई। राजाको पालोमा राजाले किन रोक्न सकेन त्यतिखेर? किनभने राजा पनि डराउँथ्यो त्यतिखेर। राजाबाट पनि कति कति कामहरू त गलत भएको छ नि त। हामी राजालाई मात्रै सही भन्दैनौँ होइन, राजा मात्रै सही हो, राजा मात्रै ठिक हो भन्ने भन्दैनौँ, सबै उस्तै थियो नि त पहिला त। त्यसैले यो भिडियो सक्दो सेयर लाइक गर्नु होला। मैले कसैलाई गाली गर्न खोजेँ होइन, कसैलाई सपोर्ट गरेर कसैलाई होइन, तर सत्य कुरा मात्रै बोले हो। राजै आउँछ भने बनाऊ, देश आएर बनाऊ, के मतलब भयो हामीलाई? हामीलाई के छ? केही छैन। हामीले त अझ हाम्रो दाजुभाइहरू विदेश जानु नपरोस् भन्न चाहन्छौँ हामी, त्यही हो। रवि लामिछाने आएर देश बनाउँदा देऊ न, बनाउनु देऊ, दाजुभाइहरू विदेश जान नपरोस् भन्ने कुरा हो। हामीले चाहेको कुरा नै यही थियो त। के यति कुरा तिमीहरूले हाम्रो पुरा गर्न सक्छौ? राजावादीहरूले पुरा गर्न सक्छौ? यो पुरा गरेर देखाऊ अनि राजसंस्था स्थापना गर, सक्यो त। यही हो हाम्रो माग। गर, हामी नेपाली जनताहरूलाई नेपालमै रोजगार देऊ, पहिला वातावरण बनाइदेऊ। त्यो सरकारमै जानुपर्छ र सरकारै कब्जा गर्नुपर्छ भन्ने कुरा छ र जसले आएर चलाउँछ चलाऊ, तर हामी नेपालीहरूलाई चाहिँ विदेश जानुबाट वञ्चित गराउँ, आफ्नै घरमा बसेर एउटा रोजगार देऊ। यत्रो महँगाईहरू छ यसको घटाऊ, एउटा नेपालीले विदेशमा 20 वर्ष बसेपछि बल्ल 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 एकताले एउटा घर बनाउन सक्छ नेपालमा यार, मुस्किलले त्यो पनि राम्रो ठाउँमा राम्रो सेलेरी राम्रो कम्पनी पऱ्यो भने है, न त उयो घरमा विदेशमा कमाएको पैसा पनि घरमा खुवाउँदा खुवाउँदै सकिन्छ। त्यसैले तपाईँहरूले यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। नमस्ते।